नमस्ते। आज यमपञ्चकको पहिलो दिन अर्थात् कार्तिक कृष्ण त्रयोदशी हो। 2077 साल कार्तिक 28 गते परेको छ। आज कागको विशेष पूजा आराधना गरिने भएकाले आजको दिनलाई काग तिहार पनि भनिन्छ। आज विश्वभर छरिएर रहेका हिन्दू धर्म मान्ने मानिसहरू, हिन्दू धर्मावलम्बीहरूले घर घरमा कागको पूजा आराधना गर्ने र विभिन्न परिकार बनाएर कागलाई खुवाउने चलन छ। कागलाई विशेष गरेर यमराजको दूतको रूपमा लिइन्छ, अर्थात् यमराजको सन्देशवाहकको रूपमा कागलाई लिइन्छ। कागको स्मरण गर्ने चलन हाम्रो समाजमा परापूर्वकालदेखि विद्यमान रहँदै आएको हो। हरेक दिन बिहान खाना खानु पूर्व काकबली गरेर खाना खाने चलन अहिले पनि हाम्रो समाजमा विद्यमान त छँदैछ। सँगसँगै आजका दिन भने कागको विशेष पूजा आराधना गरिन्छ। कागलाई बोलाएर सम्भव भएसम्म माला दिने, सम्भव भएसम्म टीका लगाइदिने, नभए परैबाट टीका परसारिदिने, मिठा मिठा परिकारहरू बनाएर खुवाउने र यथोचित ढङ्गले पूजा गर्ने चलन छँदैछ। यसरी पूजा गर्दा, काकबली गर्दा ऐन्द्र वारुण वायव्यं यं यं वै नैऋतिस्तथा वायस प्रतिगृह्णान्तु मया दत्तं बलिं तुमं भनेर कागलाई बलि दिने, कागको पूजा गर्ने चलन रहिआएको छ। यसरी कागको पूजा गर्नुको पछाडि पनि हाम्रो पर्यावरणीय स्वच्छतासँग सम्बन्ध राख्छ। हरेक जीवजन्तु, पशुपक्षी र प्राणीलाई हिन्दू धर्म र संस्कारले उत्तिकै उचित महत्त्व दिएको छ। काग सन्देशवाहकको रूपमा लिन्छ र बिहानै घर छेउमा, चोठा कोठामा अथवा घरको धुरीमा अथवा कतै बसेर काग करायो भने कागलाई शुभ बोल, ठाउँसरी बस भन्ने चलन हाम्रो समाजमा पहिलेदेखि नै रहँदै आएको छ र कागलाई सन्देशवाहकको रूपमा लिने र काग बिहानै आएर करायो भने कुनै न कुनै सन्देश आउने सङ्केत मिल्छ भन्ने नेपाली समाजको मान्यता छ। धार्मिक मान्यता अनुसार कागलाई यमदूत मानिन्छ र यमराजले मर्त्यलोकमा भएका हरेक शुभ अशुभ खबरहरू कागका मार्फत नै लिने र त्यसका आधारमा नै हरेक मानिसको आफ्नो पनमा, कपीमा अथवा आफ्नो ढड्डामा टिपेर राख्ने र त्यसअनुसार नै मर्त्यलोक छोडेर यमलोक पुगेपछि उसलाई पाप र पुण्यका आधारमा दण्डित अथवा पुरस्कृत गर्ने गर्छन् भन्ने विश्वास रहिआएको छ। यसैले यसरी हेर्दा कागलाई यमदूतको रूपमा धार्मिक मान्यताका आधारमा हेरिन्छ, तर सामाजिक तथा वातावरणीय प्रभावको दृष्टिले हेर्ने हो भने काग हितकारी पंक्षी हो। हाम्रो घर, टोल, समाज, बाटो घाटो वरपर छरिएर रहेका मांसजन्य फोहोर पदार्थहरू सङ्कलन गर्ने, खाने र वातावरणीय पर्यावरणीय स्वच्छता कायम गर्न सहयोग गर्ने पंक्षीको रूपमा कागलाई लिइन्छ। कागले हाम्रो खेतीबालीमा लाग्ने अनेक थरी किरा फट्याङ्ग्रा र हानिकारक जीवहरूलाई खाएर हाम्रो खेतीबाली राम्रो बनाउन मद्दत गर्छ भन्ने विश्वास रहिआएको छ र त्यही पर्यावरणीय हिसाबले हेर्दा कागको महत्त्व झनै स्पष्ट झल्किन्छ। फेरि पंक्षीहरूमध्ये काग चतुर र चलाख पंक्षीको रूपमा लिइन्छ। कागलाई अरू पंक्षीको तुलनामा दीर्घजीवन भएको पंक्षीको रूपमा पनि लिइन्छ। त्यसैले कागको पूजा गरेर पर्यावरणीय स्वच्छता कायम गर्ने र घर वरिपरिका फोहोर किरा फट्याङ्ग्राहरू खाएर पर्यावरणीय सरसफाइमा सहयोग पुर्याउने अभिलाषाका साथ कागको पूजा गर्ने प्रचलन रहेको पनि हुन सक्छ। अर्को अर्थमा हेर्ने हो भने हाम्रो घर वरपर रहने हरेक जीवजन्तु, पशु पक्षी र प्राणीको उचित सम्मान गर्नुपर्छ, उचित अस्तित्व स्वीकार गर्नुपर्छ भन्ने शिष्ट परम्परा पनि यसले देखाएको छ। यस्तै आज कार्तिक कृष्ण त्रयोदशीका दिनलाई धनतेरस पर्वका रूपमा पनि हिन्दू धर्मावलम्बीहरूले मनाउने चलन छ। आजकै दिन आयुर्वेदका प्रवर्तक धन्वन्तरीको जन्म भएको मानिन्छ। आयुर्वेद सर्वप्राचीन उपचार पद्धति हो। मानिसका अनेक रोग व्याधिहरूलाई कसरी हाम्रै घर वरिपरि भएका विभिन्न बोट बिरुवा र वनस्पतिहरूको प्रयोग गरेर निवारण गर्ने भन्ने शिक्षा आयुर्वेदले दिन्छ र यसका प्रवर्तक धन्वन्तरीको जन्मको स्मरण गर्दै धनतेरस पर्व मनाउने चलन छ भने यस्तै विभिन्न धर्मशास्त्रहरूमा वर्णन भए अनुसार आजकै दिन लक्ष्मी पूजा गर्नका लागि विभिन्न सामानहरू खरिद गर्ने, सक्नेले धेरै महँगा र महत्त्वपूर्ण सामानहरू खरिद गर्ने र आर्थिक हैसियत कम हुनेले सामान्य सामानहरू खरिद गर्ने, डालो, नाङ्लो, कुचो, भकारी आदि खरिद गर्ने, लक्ष्मी पूजाका लागि चाहिने आवश्यक मरमसला र सामानहरू खरिद गर्ने चलन पनि छ। आजकै दिन सुन, चाँदी आदिबाट बनेका थाली लगायतका विभिन्न भाँडाकुँडाहरू खरिद गर्ने र घरमा भित्र्याउने गर्नाले लक्ष्मी प्रसन्न हुन्छन् भन्ने विश्वास रहिआएको छ। यस्तै आजकै दिन किनिएका चाँदीका, सुनका अथवा आफ्नो क्षमता अनुसार किनेका भाँडाकुँडाहरूमा लक्ष्मी पूजाको दिन लक्ष्मीलाई राखेर अथवा तिनै भाँडामा प्रसाद राखेर लक्ष्मीलाई समर्पण गर्ने चलन पनि रहिआएको छ। त्यसकारणले साना ठुला आफ्नो क्षमता र गच्छे अनुसारका सामानहरू खरिद गर्ने संस्कार आज धनतेरसका दिन रहिआएको छ। यसले पनि लक्ष्मी पूजाको पूर्व सन्ध्यामा लक्ष्मीको पूजा गर्नका लागि आवश्यक पर्ने सामानहरू खरिद गर्ने हाम्रो शिष्ट परम्परालाई सम्बोधन गर्छ। यसरी हेर्दा यमपञ्चकको पहिलो दिन आज काग तिहार, कागको पूजा आराधना गर्ने, धन्वन्तरीको स्मरण गर्ने, आवश्यक सरसामानहरू किन्ने पर्वका रूपमा रहेको छ। यो यमपञ्चकको पहिलो दिन यमपञ्चकलाई आवश्यक पर्ने सामानहरू व्यवस्था गर्ने दिनका साथै चराचुरुङ्गी र मानिसबीचको, प्रकृतिबीचको घनिष्ठ सम्बन्ध जनाउने दिन हो।